इन्टरनेसनल क्रिएटिभ म्युजिक अवार्डको चाहिँ अभिभावकको कारणले गर्दाखेरि पनि आजको त जे भए पनि म अभिभावकै हो, अरूले नभने पनि यहाँहरूले पक्कै भन्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गर्दछु। यो जोकिङको लागि मात्रै यो शब्द प्रयोग गरेको छु। सो सबै मेरो इष्टमित्र साथीभाइहरू अनि कलाकार अनि मभन्दा पनि अग्रज व्यक्तित्वहरू, अब सबैलाई सम्मान छ। र आज चाहिँ विशेष हाम्रो चिफ जुरीमा चाहिँ अमर ओली आफैमा चलचित्र वरिष्ठ निर्देशक हुनुहुन्छ। आजको यस अवार्ड कार्यक्रमको चिफ जुरी पनि उहाँ नै हुनुहुन्छ। अनि सूर्य मम्बा तामाङ भाइ पनि हुनुहुन्छ र अर्को पारसजी पनि हुनुहुन्छ। यहाँहरूको निर्णय अनुरूप नै हामी आजको यो कार्यक्रम सम्पन्न गर्नेछौँ या अवार्ड वितरण गर्नेछौँ। सबैजनालाई त मेरो सम्मान मैले गरिहालेँ र यसै अनुसार मैले जानकारीहरू गरिसकेँ को को आउनुहुन्छ भन्ने। अब सबैलाई निमन्त्रणा त गरेका छौँ, तर कति आउनुहुन्छ कति आउनुहुन्न। सो यो कार्यक्रम सबै त मेरो मात्रै होइन, यो नसम्झिदिनु होला, हामी सबैको कार्यक्रम हो, मजाले रमाइलो गर्नुपर्छ। र माधव भण्डारी सरलाई विशेष अनुरोध गर्न चाहन्छु आजको यो कार्यक्रम सुसम्पन्न गर्नको लागि, सञ्चालन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Thank you.
नमस्ते, नमस्कार। सबै आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अवश्य पनि गर्मी छ है, तर पनि यहाँको मन शीतल छ, बुझेको छु। सबैलाई नमन गर्न चाहेँ। यहाँहरू शीतल मार्गमा लाग्नु भएको छ, गीत सङ्गीतसँग निकट हुनुहुन्छ यहाँहरू सबैजना। यहाँलाई भरपुर मन नमन। कला संस्कृति हाम्रो उमङ्ग हो, रङ्ग हो। कला संस्कृति हाम्रो उमङ्ग हो, रङ्ग हो। कला संस्कृति हाम्रो अभिन्न अङ्ग हो। यसलाई बचाउने आभार हजुर हामीसँग हो। यसलाई बचाउने आधार हजुर हामीसँग हो। अवश्य पनि गीत सङ्गीतसँग निकट रहने व्यक्तित्वलाई उत्साह उमङ्ग प्रदानको लागि हाम्रो अन्तर्राष्ट्रिय एक्टिभ म्युजिक अवार्ड आयोजना गर्नुभएको छ। एक्टिभ कम्पनीले, म्युजिक प्रणालीले। यसका संस्थापक हुनुहुन्छ, उत्पादक हुनुहुन्छ, आफैमा गीत सङ्गीतमा अत्यन्त लागि र लागि पर्ने, विभिन्न कार्यक्षेत्रबाट रात खटिएर यो गीत सङ्गीतलाई सदा तुलनीय टेवा पुर्याउनु हुने मोडल हुनुहुन्छ, गीतकार हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ, मान्छे नायक पनि हुनुहुन्छ, चट्ट हेर्दा राम्रो पनि हुनुहुन्छ र हजुर हाम्रो पनि हुनुहुन्छ। विजेन्द्र नौबागीजी, उहाँलाई जोरदार ताली बजाएर हामी स्वागत सम्मान गरिदिउँ। उहाँको मन छ कलाकारहरूलाई अत्यन्त उत्साह उमङ्ग प्रदान गर्नेहरूले यो संस्कृति कला जगेर्ना गर्ने लक्ष्यले यहाँले यो दिव्य कार्यक्रम आयोजना गर्नुभएको छ। जुन यहाँको लक्ष्य छ, अठोट छ, पूर्ण भइरहोस्, निकट दिनमा योभन्दा फड्को मार्न सफल होस्। हामी आशावादी छौँ, हाम्रो कामना पनि छ उहाँ समक्ष। जति पाल्नु भएको छ यो गीत सङ्गीत कला क्षेत्रमा निकट। विशेष अतिथि वरिष्ठ गायिका ज्ञानु राणा दिदी, आदरणीय अग्रज ज्ञानु राणा दिदी, उहाँ पनि आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ। हामी उहाँको पर्खाइमा छौँ। उहाँको बाउतर्फ हाम्रो नजर घुमिरहेको छ, डुलिरहेको छ। विशेष अतिथि सुभाष प्रसाद गजुरेल, वरिष्ठ कलाकार, उहाँ पनि आउँदै हुनुहुन्छ। हामी नाम पुनः वाचन गर्नेछौँ यहाँबाट। उहाँहरू आएपछि अवश्य पनि उहाँको नाम जोड्नेछौँ। सुभाष गजुरेल, उहाँ पनि आउँदै हुनुहुन्छ। विशेष अतिथि चलचित्र निर्माता सङ्घका अध्यक्ष हुनुहुन्छ तथा वरिष्ठ नायक नवल खड्काज्यू, हाम्रो हृदयमा ढुकढुकीमा चलिरहेको उहाँको रूप स्वरूप अनुहार नवल खड्काज्यू, उहाँको नाम पनि उत्तिकै चर्चित छ। उहाँ पनि आउँदै हुनुहुन्छ। केही समयमा हामी उहाँको नाम पुनः वाचन गर्नेछौँ। थापाज्यू, जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गर्नुहोला। ढाका टोपी सिरैमा ढलक्क, ठुला मान्छे चिनिन्छ अलग्ग। सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। त्यस्तै गरी लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव साथै वरिष्ठ गायक तथा नायक, सुमधुर आवाजधारी हुनुहुन्छ उहाँ, उत्कृष्ट पनि कलाधारी हुनुहुन्छ। पिएन सापकोटाज्यू आउनु भएको छ भने आसन ग्रहण गर्नुहोला, आउनु भएको छैन भने पुनः उहाँलाई आसन ग्रहण गराउनेछौँ। महानुभावको समय हामीले जुन समय लिएका थियौँ, मागेका थियौँ उहाँसँग, तर उहाँको समय व्यस्त, कार्यव्यस्तका कारण 4 बजे भन्नुभएको थियो। तसर्थ हामीले 4 बजे मात्रै औपचारिक रूपमा सुरुवात गरेका छौँ। हामीसँग यसै क्रममा पाल्नु भएको छ विशिष्ट अतिथि व्यक्तित्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमज्यू, जोरदार ताली बजाएर चन्द्रप्रकाश गौतम सरलाई स्वागत सम्मान गर्ने होला। कृपया आसन गर्नका लागि अनुरोध गर्दछौँ चन्द्रप्रकाश सर, यसलाई नमन गर्न चाहन्छौँ। साङ्गीतिक अभिवादन कलाकारीमा गीत सङ्गीत क्षेत्रमा निकै लामो समय ताली बजाएर स्वागत सम्मान गर्नुहोला आफूले आफैलाई। सम्पूर्ण कलाकर्मीहरूको नमन, जय होस्। हामी आजको यो विशिष्ट अतिथिको रूपमा व्यस्त समयलाई खर्चेर यहाँसम्म पाल्नु भएको छ सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक आदरणीय अत्यन्त स्नेही हृदय बोक्नुहुने कञ्चन मन धारा। पुनः हामी यो कार्यक्रमको लागि औपचारिक कार्यक्रमतर्फ लाग्दैछौँ। हामी अतिथिहरूको सम्पूर्ण अतिथिज्यूहरूको नाम वाचन गरिरहेका तामाङज्यू, जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। हाम्रो यो दिव्य कार्यक्रममा विशेष गरी यो गीत सङ्गीतको अत्यन्त यसलाई नमन गर्न चाहेँ, धन्यवाद भन्न चाहेँ, यहाँलाई शिर निहुराउन चाहेँ मैले। यहाँको आशीर्वाद हामीलाई प्राप्त भइरहोस्। यो दिव्य कार्यक्रममा आयोजना गर्नुहुने फेरि भन्छु, यो एक्टिभ म्युजिक प्रणालीलाई आजसम्म विभिन्न तवरले, विभिन्न तरिकाले, विभिन्न कार्यक्रमले अहोरात्र खटिएर टेवा पुर्याइरहनु हुने, यो सङ्गीत क्षेत्रमा टेवा पुर्याइरहनु हुने विजेन्द्र नौबागेजी निकै टाढाको फराकिलो लक्ष्य छ, टाढाको लक्ष्य छ। जुन लक्ष्य उहाँले देख्नु भएको छ, जुन सपना देख्नु भएको छ, निकट दिनमा पूर्ण हुनेछ, आशावादी छौँ हामी। हामी धेरै विलम्ब नगरिकन हामी आजको लागि औपचारिक कार्यक्रमतर्फ फेरि पनि लाग्नेछौँ, यही क्रममै छौँ। मैले विशेष अतिथिज्यूहरूको र आसन ग्रहण गर्ने क्रम बारम्बार भनिरहेको छु र पुनः जानकारी पाएअनुसार उहाँको नाम वाचन फेरि गर्नेछु। हामी आजको यो कार्यक्रमलाई धेरै विलम्ब नगरिकन औपचारिक प्राङ्गणमा यहाँको समय हामीले पास गराइरहेका छौँ। आज यसै क्रममा दिन्छौँ। आज यस कार्यक्रममा प्रमुख अतिथिज्यू विशिष्ट कार्यक्रमको सुरुवातमा दीप प्रज्वलनको लागि अनुरोध गर्दछु। कृपया दीप प्रज्वलन। धन्यवाद। हामी नेपाल आमाको कार्यक्रम सुरुवात गर्नका लागि हामी अतिथि महानुभावहरू, विशेष गरी प्रमुख विशिष्ट अतिथि महानुभाव द्वय र सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो धेरै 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 आभार। यहाँको गरिमामय उपस्थितिले हामी धेरै नतमस्तक छौँ, खुसी छौँ। अवश्य पनि माल्यार्पण गरेर कृपया स्वयंसेविका अमृता नौबागेज्यू, सुनिता थापाज्यू दुवैजनालाई। त्यस्तै गरी पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङज्यूमा खादा माल्यार्पण गरिदिनु होला। ताली हामीले बजाउँछौँ, अवश्य पनि उहाँलाई स्वागत सम्मान गर्नेछौँ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ विशिष्ट अतिथिमा चन्द्रप्रकाश गौतमज्यू, समग्र अतिथि महानुभावहरू यो अगाडिको रोस्टरमा आएर अगाडिको लाइनमा जो बस्नु भएको छ सबैजना अतिथि महानुभावहरूलाई स्वागत सम्मान। स्वागत नृत्यको लागि दिपेश एसकेजीको टिम हुन्छ, सम्पूर्ण टिमलाई हामी अनुरोध गर्छौँ कृपया अगाडि आएर स्वागत नृत्य प्रस्तुत गरिदिनु होला।
मान्छे राम्रो, मन पनि त्यस्तै राम्रो, उहाँ निकटको हाम्रो विजेन्द्र नौबागेजी हुनुहुन्छ। उहाँलाई जोरदार ताली बजाएर मैले पनि सम्मान गरेँ हजुर साथमा। विजेन्द्र नौबागेजी, धेरै धेरै धन्यवाद। यहाँको यो क्रिएसन, यो कला अझै उजागर हुँदै जाओस्। यही कार्यक्रम, यो माइक्रोफोनको माध्यमबाट हजुरलाई सबैजनाले यही भन्छौँ, यही आशा छ। अवश्य पनि भोलिको दिनमा यहाँले कलम चलाउनुहुनेछ र सङ्गीत पनि गुन्जाउनुहुनेछ। म धेरै बोलिनँ। हामी आजको कार्यक्रमको औपचारिक क्षणमा फेरि पनि एउटा छोटो मन्तव्य, विशेष गरी यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकको आवाजबाट, मिठो भावबाट, मिठो शब्दबाट, उहाँकै आवाजमा उहाँलाई स्वागत सम्मान। हामी जति पालेका छौँ, यो प्राङ्गणमा छौँ, यो चारवटा दिवारभित्र हामी जति छौँ, उहाँलाई स्वागत सम्मान गर्नको लागि विजेन्द्र नौबागेजी, जोरदार ताली बजाउँदै उहाँलाई यो रोस्टरमा बोलाएँ मैले। कृपया विजेन्द्र नौबागेजी।
बारी सधैँ चाहिँदैन मलाई, केवल एक थुङ्गा फुल भए पुग्छ। खाखम्बरमा उनीको माला चाहिँदैन केवल। यहाँहरूको सम्पूर्णको ताली दिए पुग्छ हजुर। र सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छु वरिष्ठ आफैमा लोकदोहोरी गायक, सङ्गीतकार, बहुप्रतिभाका धनी माधव भण्डारी सरलाई। र आजको यस कार्यक्रम पनि एकदमै रमाइलो तरिकाले सञ्चालन गर्नुहुनेछ या सम्पन्न पनि गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र सो फर्स्ट अफ अल त आजको यो अन्तर्राष्ट्रिय क्रिएटिभ म्युजिक अवार्ड 2024 को यो आयोजना गरिरहँदा यो कार्यक्रमको निमन्त्रणालाई या भनौँ आयोजकको निम्तोलाई सहर्ष हृदयबाट स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ। एकदमै व्यस्तको बावजुद पनि जो सामाजिक स्थानमा बसिसके पछाडि सबैलाई नाइनास्ती गर्न सकिँदैन, त्यो अर्थमा पनि सामाजिक व्यक्तित्वको मन निकै फराकिलो हुन्छ। त्यो अर्थमा पनि हाम्रो निम्तोलाई पनि स्वीकार गरेर आजको चिफ गेस्टको रूपमा आइदिनु भयो। त्यसको लागि आजको प्रमुख अतिथि उपसभामुखज्यू इन्दिरा राणा मगर दिदी भन्न चाहन्छु मैले। यहाँलाई अन्तर्हृदयबाट सम्मान गरेको यो शब्द दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु। र निम्तोलाई नै सहर्ष स्वीकार गरेर आफ्नो कार्यक्षेत्रमा निकै व्यस्त हुँदा पनि हुन्छ नि त, आउँछु नि त, र कलाकारहरूलाई माया गर्ने व्यक्तित्व, आफैमा गीतकार पनि हुनुहुन्छ, पेसामा आफ्नो ठाउँमा छ, महानिरीक्षक हुनुहुन्छ, सशस्त्र प्रहरी बलका महानिरीक्षक सिबी गौतम सरलाई हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा बसिदिनु भयो, आइदिनु भयो र विशिष्ट अतिथिको रूपमा सहर्ष स्वीकार गरेर आइदिनु भएको छ। समाजसेवी, आफैमा समाजसेवी व्यक्तित्व, जनताको सेवक, पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम सरलाई पनि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र वरिष्ठ कलाकार, वरिष्ठ निर्देशक, अभिभावक भन्न चाहन्छु कलाकारहरूको, पुकार भट्टराई सरलाई पनि अन्तर्हृदयबाट आभार व्यक्त गर्न चाहन्छु, निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। र आफैमा वरिष्ठ भिडियो सम्पादक समाजसेवी मानबहादुर थापा सरलाई पनि अन्तर्हृदयबाट आभार प्रकट गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र welcome इन्टरनेसनलका चाहिँ सिइओ, प्रबन्ध निर्देशक समाजसेवी देवेन्द्र सारू मगर सरलाई पनि हृदयबाट सम्मान गर्न चाहन्छु। र पाल्नुहुने सम्पूर्ण कलाकार साथीहरू, सामाजिक व्यक्तित्वहरू र सञ्चारकर्मी पत्रकार बन्धुहरू र यहाँबाट चाहिँ भिडियो हामीलाई राम्रो तरिकाले खिचिरहनु भएको छ क्यामेराम्यान ज्ञान कुमार सरलाई पनि र सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। र आज विशेष गरेर 10 जना मात्रै कलाकार बन्धुहरूलाई कला सम्मानबाट सम्मानित गर्दैछौँ र 5 जना सामाजिक क्षेत्रमा क्रियाशील भएर समाजसेवामा निकै नै योगदान पुर्याउनुहुने व्यक्तित्व सम्मान गर्नेछौँ। र 3 जना आजको यस अवार्ड कार्यक्रमको मात्रै 3 जना जज हुनुहुन्छ। चिफ गेस्टमा अमर ओली, आफैमा चलचित्र निर्देशक हुनुहुन्छ, अमर ओली हुनुहुन्छ उहाँ, र यसै सूर्य मम्बा भाइ, आफैमा गायक हाम्रो प्रचण्ड बाबु राईजी हुनुहुन्छ। यो 3 जनाको निर्णयबाट हामी 22 विधामा मात्रै अवार्ड वितरण गर्नेछौँ र 22 विधामा वितरण गर्नेछौँ भनेदेखि एक्स्ट्रा 3वटा विधा पब्लिक चोइस अवार्ड र जुरी अवार्ड र एउटा इन्करेजमेन्ट अवार्ड गरेर हामी जम्मा जम्मी 25वटा ट्रफी वितरण गर्नेछौँ र मात्रै यति मात्रै प्रस्तुति रहेको छ। र यो बिचमा हामी केही गायक या नृत्य प्रस्तुत पनि गर्नेछौँ, गायक गायिकाबाट पनि केही गीतहरू प्रस्तुत गर्नेछौँ, किनभने आज साङ्गीतिक माहौल छ। साङ्गीतिक माहौलको यो कार्यक्रममा पक्कै गीतहरू प्रस्तुत गर्नै पर्छ। यहाँहरू सबैजना गीत सङ्गीत मन नपराउने कोही पनि हुनुहुन्न, किनभनेदेखि हामी गाउँदेखि नै घाँस दाउरा गर्दै आएको, मेलापात गर्दै आएका हौँ। सबैजनाले गीत त पक्कै एउटा वनको चरीलाई त एउटा गीतको उत्तिकै महत्त्व, म्युजिकको उत्तिकै महत्त्व हुन्छ, हामी त झन् मान्छे। र आजको कार्यक्रमको विषयमा प्रष्ट रूपमा मैले व्यक्त गरिसकेको छु र समग्रमा सेकेन्ड हो, यो दोस्रो प्रस्तुति हो। दोस्रो इन्टरनेसनल क्रिएटिभ म्युजिक अवार्ड 2024 आयोजना गरिरहँदा यो कार्यक्रम साँच्ची नै भन्नुपर्दा हामीले भारतमा गर्न लागेका थियौँ र यसको फाइनल्ली विविध कारणवश हामी यहीँ नै गरेका छौँ र यो नाचघर, यो प्राङ्गण उपलब्ध गर्नुहुने यो नाचघरको अभिभावकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। समग्रमा सम्पूर्णमा कार्यक्रम अन्तिमसम्म बसिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु र कार्यक्रम अन्तिमसम्मको यो छोटो नभनौँ, म धेरै बोलिसकेको छु, साँच्ची नै स्वागत मन्तव्यमा धेरै बोलिँदैन थियो, तर कार्यक्रमको विषयमा त केही प्रस्तुत त गर्नै पर्यो, प्रकट त गर्नै पर्छ। त्यो अर्थमा पनि दुई शब्द भन्दिनँ मैले, सायद सयौँ शब्द बोलिसकेँ। यो सयौँ शब्दहरू यहीँ विसर्जन गर्दै हार्दिक यहाँहरू सम्पूर्णमा स्वागत गर्दै म बिदा लिन चाहन्छु। Thank you.
हामी यो चरणमा आएका छौँ, कला सम्मान चरणमा। कला सम्मान प्रदान गर्नको लागि हामीसँग हुनुहुन्छ आजको यो विशिष्ट कार्यक्रमको प्रमुख अतिथि आदरणीय दिदी हुनुहुन्छ। नेपालको यो उच्च पदमा विराजमान आदरणीय दिजु हुनुहुन्छ। बिग्रदो राजनीतिक अवस्था छ, तर पनि उहाँ सबै सम्भव अवस्था मिलाउनको लागि, चिरफार गर्नको लागि मैले यस्तो गर्छु भन्ने भिजन बोक्नुहुने आदरणीय दिजु हुनुहुन्छ। उहाँलाई अवश्य पनि सम्पूर्ण नेपालीले चाहेको, नेपालीलाई स्वागत, शान्ति, मन समुदाय प्रफुल्ल बनाउने तर्फ उहाँको पाइला कदम चालिरहोस् यो कामनाका साथ यो स्टेज प्राङ्गणमा आउनुको लागि अनुरोध गर्दछु। एउटा सम्मानको लागि आदरणीय आजको प्रमुख अतिथि हुनुहुन्छ माननीय उपसभामुख इन्द्र राणा मगरज्यू, जोरदार ताली बजाएर यहाँ उहाँलाई सम्मान गरिदिउँ। त्यसै गरी हुनुहुन्छ हामीसँग विशिष्ट अतिथि आदरणीय सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक आदरणीय सर हुनुहुन्छ चन्द्र प्रकाश गौतमज्यू, उहाँलाई पनि यो स्टेजसम्म आउनुको लागि अनुरोध गर्दछु, उहाँलाई आमन्त्रण गर्दछु। त्यसै गरी हुनुहुन्छ हामीसँग सर विशिष्ट अतिथिमै हुनुहुन्छ पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङज्यू, परशुराम सरलाई पनि अनुरोध गर्दछु, कृपया समय खर्चिनु भएको छ, हामी आभारी छौँ। अब भने कला क्षेत्रमा अहोरात्र खटिने, विगत लामो समयदेखि अहोरात्र खटिनु हुने निकै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम नै काफी छ, उहाँको अनुहार नै काफी छ। टेलिभिजनको पर्दामा उहाँ हामीले हेरिरहेको देखिरहेको अनुहार हो। उहाँको कला अथाह कला छ, असीमित कला छ। यो कलाधारी, किनकि उहाँलाई झट्ट हेर्दाखेरिमा हामीले स्वस्थ, पूर्ण स्वस्थ नदेखे तापनि उहाँले त्योभन्दा बढी कला हामीलाई प्रदान गरिरहनु भएको छ निकै लामो समय, विगत लामो समयदेखि। उहाँको नाम साथै यहाँ लेखिएको उहाँको शब्द भावहरू, सम्मानको भावहरू म थोरै पढ्न चाहेँ। हामीसँग हुनुहुन्छ यादव बैरागी, वरिष्ठ कलाकार हुनुहुन्छ। म सर पढ्न चाहेँ उहाँलाई। एक्टिभ म्युजिक प्रणाली जसले स्थापना यो सम्मान गरेको छ, एक्टिभ म्युजिक प्रणालीले जसले स्थापना कालदेखि नेपाली गीत सङ्गीत कला संस्कृति जगतलाई सम्वर्धन र संरक्षण गर्दै आएको छ। साथै कलाकर्मीहरूको हितका निमित्त सम्मान स्वरूप दोस्रो इन्टरनेसनल क्रिएटिभ म्युजिक अवार्ड 2024 आयोजना गरिएको अवार्ड तथा सम्मान वितरणको यो श्रृङ्खलामा विगत लामो समयदेखि नेपाली चलचित्र, टेली सिरियल, गीत सङ्गीत कला संस्कृतिको संरक्षण साथै श्रीवृद्धिमा अभिनय मार्फत पुर्याउनु भएको अतुलनीय योगदानलाई आयोजक समितिले उच्च मूल्याङ्कन गर्दै दोस्रो इन्टरनेसनल क्रिएटिभ म्युजिक अवार्ड 2024 को अवसरमा दशकौँ कला सम्मान प्रदान पत्रद्वारा, सम्मान पत्रद्वारा विभूषित गर्दछौँ। धन्यवाद। यहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक शुभकामना। यसको चिफ हुनुहुन्छ इन्द्र राणा मगरज्यू। जोरदार ताली बजाएर सम्मानित हुनुहुन्छ हाम्रो यादव बैरागीज्यू। अवश्य पनि यहाँले बुझिसक्नुभयो होला, हामीले देखिरहेको अनुहार हो, यो देखिरहेको कला हो उहाँसम्म भएको। कृपया जोरदार ताली बजाएर उहाँलाई सम्मान अर्पण गर्नको लागि अनुरोध गर्दछौँ। त्यसै गरी सम्मान पत्र हामीले पद प्रस्तुत गर्दछौँ। शीतल केसी, जोरदार ताली बजाएर शीतल केसीज्यूलाई अनुरोध गर्दछौँ, उहाँ आउनु भएको भए आउनुहोस्। सार बालकदेखि नै लेखकका हामी केटाकेटी यी धेरै गीत गाउने कलाकार हुनुहुन्छ। गीत सङ्गीतमा रात खटिनुहुने चर्चित सङ्गीत संयोजक एरेन्जर राजु खड्काज्यू हुनुहुन्छ हामीसँग। उहाँलाई जोरदार ताली बजाएर यो स्टेजमा आमन्त्रण गर्दछौँ राजु खड्काजीलाई। जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। त्यस्तै गरी सम्मान पत्रको क्रममा सङ्गीत संयोजक एरेन्जर, पछिल्लो समयका अत्यन्त बहुचर्चित एरेन्जर हुनुहुन्छ विश्वास नेपालज्यू, पछिल्लो समयका।
अब उहाँको नाम आए पछाडि उहाँले मलाई बोल्न दिनुभयो। सो आजको कार्यक्रम सञ्चालक वरिष्ठ लोक तथा दोहोरी गायक सर्जक माधव भण्डारीज्यूलाई पनि सम्मान छ। उहाँले आफ्नो नाम पढ्न चाहनु भएन। कि माधव सरको फेरि पनि मैले काम गर्नुपर्ने हो? पर्दैन होला सायद।
योग्य छैन होला, तर पनि यहाँको हृदयलाई आभार। यस्तै गरी सम्मानको क्रम छ अहिले। सम्मान पत्र हामीसँग हुनुहुन्छ, मैले फेरि नाम पढ्न चाहेँ, अत्यन्त सुमधुर नाम हो उहाँको, किनकि आवाज पनि त्यस्तै मिठो छ, मान्छे पनि त्यस्तै ह्यान्डसम हुनुहुन्छ। निकै लामो समयदेखि अत्यन्त सङ्गीत क्षेत्रमा चर्चा बटुल्नुहुने कलाप्रेमीहरूको सर्वप्रिय कलाकार हुनुहुन्छ, मिठो आवाजधारी वरिष्ठ चर्चित गायक हुनुहुन्छ उत्सव सुब्बा लामाज्यू। जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गर्ने होला। यो स्टेजसम्म उत्सव सुब्बा लामाज्यू आइदिनु होला, यहाँलाई अनुरोध गर्दछौँ। उहाँलाई सम्मानका क्रममा छ। चर्चित गायक उत्सव सुब्बा लामाज्यूलाई सम्मानपछि हामी फेरि अर्को सम्मान पत्रतर्फ लाग्दैछौँ। आफ्नो अतुलनीय कला यो सङ्गीत क्षेत्रमा एउटा मोडल स्टेजमा आमन्त्रण गर्दछौँ।
राम्रो नाम रहेछ नि त बाबु।
कृपया सबिना मगरज्यू। आहा, कति राम्रो भेष पहिरनमा पाल्नु भएको छ। अझै जोरदार ताली, थप बोनस ताली। यसै क्रममा हामी अर्को सम्मान पत्र जोड्दैछौँ। हामीसँग हुनुहुन्छ सागर तामाङज्यू हुनुहुन्छ, चलचित्र तथा म्युजिक भिडियो निर्देशक सागर तामाङज्यू। उहाँको अतुलनीय योगदानको लागि सागर तामाङज्यू, आदरणीय कलाप्रेमी, कलासँग निकट रहने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा अनुरोध छु, किनकि हामी यहाँलाई यो दिव्य कार्यक्रममा स्वागत सम्मान गर्ने अवसर यहाँले जुटाउनु भएको छ। हामी जो जसलाई मनले खान्छौँ उहाँलाई सम्मान गरिरहेका छौँ। यो सम्मान प्राप्त गरेपछि आफ्नो स्थानमा आनन्दसँग बस्नुहोला, किनकि माननीयज्यूहरू उहाँले अतुलनीय योगदान प्रयोग गरी आफ्नो समय खर्च गरेर यहाँसम्म पाल्नु भएको छ। उहाँको समय हामी धेरै लिँदैनौँ, तर पनि आउनुहोस्, पुनः जोड्न चाह्यौँ सम्मान पत्रको लागि। राम्रो कलाकार हुनुहुन्छ, सङ्गीतकार, आफ्नै रचनाकार हुनुहुन्छ, मिठो गायक पनि हुनुहुन्छ, सुमधुर आवाजधारी हुनुहुन्छ, कञ्चन मनधारी हुनुहुन्छ, मरिचमान तामाङज्यू। जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गरौँ। स्टेजमा आइदिनु होला मरिचमान तामाङज्यू। मरिचमान तामाङज्यू। धेरै धेरै कार्यक्रम आयोजना गर्ने लक्ष्य राखेर यहाँसम्म आएका हौँ। हजुरको आशीर्वाद हामीले पाइरहनेछौँ, मार्गनिर्देशन पाइरहनेछौँ, किनकि हामीले पुरै नजानेको हुनसक्छ। आचार्यज्यू, गोविन्दज्यू, कृपया यहाँलाई अनुरोध छौँ। उहाँको म्युजिक ट्र्याक माथि अवश्य पनि उहाँले भन्नुहुनेछ, हामी सब आशावादी पनि छौँ। बजाउनु होला सँगसँगै गीत सँगसँगै मैले गाउँछु, छोटो यहीँबाट गाउँछु। हे हिँड माया, कृपया साउन्ड चाहिँ सानो गरिदिनु। गिरीमा हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा पोखरा घुम्न जाम तिमीलाई पनि लगाइदेऊला उतै खम धौलागिरीमा, हे धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, आ धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। लगभग आजभन्दा 21 वर्ष अगाडि गाएको हो, लगभग 22 भन्नुपर्छ, 59 सालमा गाएको गीत हो यो। कतिपय सुन्नु भएको छ, सुन्नु भएको छैन, नसुन्ने सबैलाई पुनः सुनाउन चाहेँ। र अर्को पनि छ मैले, किनकि समय उहाँले दिँदै हुनुहुन्छ, समय कटाएको। यसै एल्बमको पहिला क्यासेट चल्ने बेला थियो, क्यासेट किन्ने बेला थियो, यसैको यस साइडमा छ, मैले कोही गाइनँ। यति बेला पनि हामीसँग हुनुहुन्छ गोविन्द मधुर आचार्यज्यू, जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला कृपया। माइक्रोफोन उहाँलाई, माइक्रोफोन।
सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन। सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन। भन्छौ अरे म मरे केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। एक दिन उज्यालो छाउला, मेरो म मरेको छैन, अझै म मरेको छैन, सारा दोष मलाई दिन्छौ। तिम्रो नजरमा म दोषी होला, नराम्रो होला, मलाई थाहा छ दोषी कुन छ, मलाई थाहा छ दोषी कुन छ। न त तिमी विश्वास गर्छौ, न त तिमी विश्वास गर्छौ, न मेरो कुरा कोही सुन्छ, न मेरो कुरा कोही सुन्छ। तिमी सुखी हुनु सधैँ, म त कहीँको पनि रहेन। भन्छौ अरे म मरे केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, म मरेको छैन, अझै म मरेको छैन, सारा दोष मलाई दिन्छौ। उज्यालो छाउला, मेरो पनि दिन आउला, म मरेको छैन, सारा दोष मलाई दिन्छौ।
Thank you, thank you. धेरै पछि माधव सरसँग भेट भयो है, खुसी लाग्यो। सायद हुन त अब भेटघाट धेरै पातलो भयो साङ्गीतिक क्षेत्रमा करियर सँगसँगै मभन्दा अलिकति केही सिनियर त हुनुहुन्छ उहाँ, तैपनि हामी काठमाडौँको बसाइ सायद एउटै एउटै हो जस्तो लाग्छ। खुसी लाग्यो यो माहौलमा मलाई गीत गाउने अवसर दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद विजेन्द्रजी है, thank you.
जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गर्ने होला दिदी।
आजका यस सभाका सभा अध्यक्ष विजयजी, विजय भाइ, त्यस्तै गरेर विशिष्ट अतिथिहरू हाम्रो गोविन्द सर, अनि त्यस्तै गरेर माननीय परशुराम सर, के अरे तामाङज्यू, सम्पूर्ण विशिष्ट अतिथिहरू र सम्पूर्ण महानुभावहरू, त्यस्तै गरेर मिडिया साथीहरूलाई सम्पूर्णलाई हार्दिक अभिवादन भन्न चाहन्छु। जुन यो विजयजीले जुन यो मौलिक कला संस्कृति र हाम्रो पहिचान भनेर जुन एउटा अन्तर्राष्ट्रिय क्रिएटिभ म्युजिक अवार्ड राख्नु भएको छ, यो एक्टिभ म्युजिक प्रणालीबाट म पहिला पनि आएको थिएँ जस्तो लाग्छ यहाँले अर्गनाइज गरेको प्रोग्राममा। आफ्नो तर्फबाट यसरी जुन एउटा सपना बोकेका नयाँ कलाकारहरू, पुराना कलाकारहरू जो जिन्दगीभर कला संस्कृतिलाई यो देशको लागि पानी भर्ने, मुर्झाएका बिरुवाहरूलाई पानी भर्ने काम गर्नुभएका छन्। यहाँहरूको सुमधुर स्वरबाट विरक्तिएका मनहरूलाई यहाँहरूले थेरापी गर्नुभएको छ, हिल गर्नुभएको छ। यो अति नै हाम्रो लागि आवश्यक हो यो देशको लागि। र हामीले मान्छेको मानसिकतामा चाहिँ जबसम्म परिवर्तन ल्याउन सक्दैनौँ तबसम्म हामीले सामाजिक रूपान्तर र राजनीतिक रूपान्तर गर्न सक्दैनौँ। यहाँहरूले कलाबाट, कोही बेला अभिनयबाट र कोही बेला यहाँहरूको विभिन्न कमेडियन कुराहरूबाट यहाँहरूले जुन आफ्नो तर्फबाट जुन प्रयास गर्नुभएको छ, वास्तवमा यसले वास्तवमा देशका हरेक मुद्दाहरूलाई चाहिँ उजागर गर्ने काम गर्नुभएको हुन्छ। वास्तवमा हामीले कति कलाकारहरू मैले भेटेको छु, औषधि पनि के अरे जीवनभर कलाकारितामा आफ्नो जीवन बितायो यो देशको कला संस्कृतिको लागि, तर बिमारी हुँदाखेरि औषधि उपचार गर्ने पैसा हुँदैन र देशले त्यस्तो किसिमको कुनै पनि प्रोभिजनहरू पनि राखेको छैन। दुःख लाग्छ, तर पनि यहाँहरू कलामा संस्कृतिमा रमाएर यो देशलाई एउटा श्वास भर्ने काम गरिरहनु भएको छ। यहाँहरूलाई म सलाम गर्न चाहन्छु र यहाँहरूलाई जहिले पनि म उत्साह भर्ने काम गर्न चाहन्छु। आएर म एकछिन उभिएर तपाईँहरूलाई अलिकति उत्साह हुन्छ भने किन नजाने भनेर पनि हो। आज मेरो यति प्याक्ड सेड्युल थियो, वास्तवमा बजेट भाषण भइरहेछ, हाम्रो बजेटको विषयमा छलफल भइरहेछ। मैले त्यहाँ अब 2-3 घन्टा त्यहाँ चलाएर म हतार हतार यहाँ नसुती नै यहाँ आएको। अब यहाँ मेरो फेरि अर्को प्रोग्राम चाहिँ अलर्टमा मेनोपोज सम्बन्धी, त्यहाँ चाहिँ अस्ट्रेलियन एम्बेसीले चाहिँ अर्गनाइज गर्नुभएको। वास्तवमा मेनोपोज भनेको चाहिँ तपाईँको पुरुष र महिला दुवैलाई हुन्छ। इरिटेट हुने, स्वेटिङ हुने, त्यस्तै गरेर पुरुषहरूको पनि टेस्टोस्टेरोन चाहिँ कोही बेला बढी हुने, कम हुने, त्यसमा चाहिँ तपाईँको चाहिँ बेचैन हुने किसिमका एन्जाइटी हुने, त्यो थुप्रै कुराहरू छन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय पनि भएको हुनाले मैले पहिल्यै टाइम दिएको थिएँ र म त्यहाँ जान पर्ने भयो। र त्यसपछि फेरि अर्को प्रोग्राम छ 6 बजीदेखि, त्यो 5 बजीदेखि 7 बजीसम्म म त्यहाँ पनि बिचमै छोडेर जाँदैछु। र यहाँहरूसँग मैले उभिने सौभाग्य पाएँ। त्यो छोटो समय भए पनि यहाँसँग साथ निभाउने समय पाएँ र सम्पूर्णलाई र भाइ विजयजीलाई एकदमै शुभकामना दिन चाहन्छु। यहाँले गरेको प्रयास निरन्तर होइरहोस्। यहाँ विभिन्न आफै पनि कला हरेक कुरामा चाहिँ परिपक्व हुनुहुन्छ। त्यस्तै गरेर भाइ माधवजी, यहाँहरूले जुन यो एउटा प्लेटफर्म क्रिएट गर्नुभएको छ कलाकारहरूको लागि, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा प्लेटफर्म भनेको चाहिँ एकदमै राम्रो कुरा हो र त्यही प्लेटफर्ममा चाहिँ मान्छेले सपना, आफ्नो कला, आफ्नो अभिनय देखाउने र आफूलाई चाहिँ म यो खुड्किलामा छु है, मैले आज यो सम्मान पाएँ, भोलि अझै म खटेर गर्नुपर्छ भन्ने एउटा ऊर्जा भर्ने काम गर्छ। त्यसले गर्दाखेरि यहाँहरूको प्रयास सधैँ निरन्तर रहोस् भन्ने पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आभारी छौँ। यसको लागि विशेष गरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम आदरणीय सर, उहाँलाई स्टेजमा निम्ताउँछु म। त्यस्तै गरी हामीसँग हुनुहुन्छ यो आयोजक आजका सभापतिज्यू विजेन्द्र नौभागेज्यू, उहाँ दुवैजनालाई स्टेजमा कृपया आदरणीयज्यू स्टेजमा आइदिनु होला। यो मायाको चिन्ह प्रदानको लागि दुवैजनालाई अनुरोध गर्दछौँ। कृपया हाम्रो मन्द मन्द ताली बजिदियो भने सुनमा सुगन्ध। अवश्य। यो कला क्षेत्रलाई, गीत सङ्गीतलाई अत्यन्तै यस्तै गरी माया गरिरहनु होला आदरणीय दिजु। यहाँको व्यस्तता बावजुद पनि महानिरीक्षक आदरणीय चन्द्रप्रकाश गौतम सर, त्यस्तै गरी विशिष्ट अतिथि पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङज्यू, दुवैजना आदरणीय सरहरूलाई, अग्रज व्यक्तित्वहरूलाई यो स्टेजमा आउनुको लागि अनुरोध गर्दछौँ। कृपया यहाँ आएर बस्नुभएको छ, छोटो समय बस्नुभएको छ, आइरहनु भएको छ, गइरहनु भएको छ, अप्ठ्यारो मान्नु भएको छैन। जोरदार ताली बजाएर उहाँको थकान मेटिदिनु होला सबैले। क्रिकेटको हुनुहुन्छ शिवन पोखरेलज्यू, उहाँलाई जोरदार ताली बजाएर यो कला सम्मानको लागि अनुरोध गर्दछौँ। शिवन पोखरेलज्यू यो स्टेजसम्म आइदिनु होला, हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछौँ। शिवन पोखरेलज्यूको यो सम्मानको लागि हामी अनुरोध गर्दछौँ। र त्यस्तै गरी हामीसँग हुनुहुन्छ जुरी अवार्ड मुभी डिरेक्टर हुनुहुन्छ, चलचित्र निर्देशक मिस्टर अमर ओलीज्यू, उहाँलाई पनि जोरदार तालीका साथ यो स्टेजमा आमन्त्रण गर्दछौँ। अमर ओली सर आउने क्रम जारी छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँको पदार्पण हुँदैछ स्टेजतर्फ। गलामा यो खादा साथै सम्मानपत्र अर्पणको लागि हामी एकदम तयार छौँ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ मिस्टर प्रचण्ड बाबु राई, सिङ्गर हुनुहुन्छ, सुमधुर आवाज गायक हुनुहुन्छ उहाँ चाहिँ प्रचण्ड बाबु राईज्यू, उहाँलाई जोरदार तालीले यहाँ आमन्त्रण गर्दछौँ। कृपया ताली बजाएर उहाँलाई स्वागत सम्मान हाम्रो तर्फबाट।
जोरदार ताली चाहिँ बजाइरहनु कृपया सबैजनाले। मुसुक्क हाँस्दै आउनु भएको छ, हाँसिलो मान्छे रसिलो मान्छे हुनुहुन्छ प्रचण्ड राईज्यू। त्यस्तै गरी हुनुहुन्छ हामीसँग अर्को सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछौँ मिस्टर सूर्य मम्मा तामाङज्यू। गौतम बुद्ध म्युजिक अवार्ड केही समय अगाडि उहाँले सम्मान गरिसक्नु भएको छ। कला सङ्गीत क्षेत्रमा अत्यन्त जुझारु व्यक्ति हुनुहुन्छ, सानो उमेर छ तर उहाँको सोच ठुलो छ, महान छ। सूर्य मम्मा तामाङज्यूले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। मेरो हातमा भएछ चुकेछु। त्यस्तै गरी हुनुहुन्छ हामीसँग वरिष्ठ समाजसेवी दुर्गा लम्सालजी हुनुहुन्छ। उहाँले सामाजिक क्रियाकलापमा उहाँले कृपया। यसै क्रममा कार्कीज्यू, समाजसेवी राजु कार्कीज्यू, उहाँलाई पनि सम्मान ग्रहणको लागि अनुरोध गर्दै यो स्टेजसम्म आउनुहोला अनुरोध गर्दछौँ। जोरदार ताली बजाएर राजु कार्की सरलाई खुसी मनले सम्मान प्रदान गरौँ। त्यस्तै गरी अर्को क्रम छ हामीसँग सम्मान पत्र मो फैजुल्लाह व्यवसायी तथा समाजसेवी हुनुहुन्छ। म जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गर्नुहोला। म फैजुल्लाह। त्यसै गरी हुनुहुन्छ समाजसेवी हामीसँग देवी छेत्रीजी हुनुहुन्छ। जोरदार ताली बजाएर देवी छेत्रीज्यूलाई पनि यो स्टेजमा आगमन होस् हामी अनुरोध गर्दछौँ। देवी छेत्रीज्यू, डिबी पराजुली सञ्चारकर्मी तथा समाजसेवी डिबी पराजुली। अघि हामी नृत्य जुन हेऱ्यौँ, स्वागत नृत्य उहाँको हामी हेऱ्यौँ। किरण तामाङजी हुनुहुन्छ नृत्यकार, सम्मान पत्र अर्पण गर्नुहोला उहाँलाई। त्यसै गरी नृत्यकार हुनुहुन्छ सन्तोष राईलीज्यू, त्यसै गरी नृत्यकार हिरा लामाज्यू, नृत्यकार नारायण रोटेलज्यू, उहाँ सबैजनालाई यो स्टेजमा आएर सम्मान पत्र। यो विशिष्ट कार्यक्रममा आयोजना गरेर कलाकर्मीहरूलाई, कलाधारीहरूलाई तथा कलाकारहरूलाई सम्मान प्रदान गर्ने हाम्रो एक्टिभ म्युजिक प्रणालीका प्रोप्राइटरज्यूलाई हामी आफ्नो तर्फबाट सम्मान गर्दछौँ। आउनुहोस्, हामी धेरै विलम्ब गर्दैनौँ, सबैलाई जोरदार ताली बजाउँदै अब भने हामी यस आजको दिनको औपचारिक कार्यक्रमतर्फ लाग्नेछौँ। आदरणीय विशिष्ट अतिथि महानुभाव।
अग्रज सरहरूलाई दुःख दिने समय आएको छ। विशिष्ट अतिथि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम सर, साथै विशिष्ट अतिथि पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङज्यू, कृपया दुवैजना सरहरूलाई जोरदार तालीका साथ यो स्टेजमा आमन्त्रण हामी गर्छौँ। साथमा हामीसँग हुनुहुन्छ शालीन व्यक्तित्व, भद्र व्यक्तित्व पुकार भट्टराई सर हुनुहुन्छ हामीसँग, आनन्दसँग बस्नु भएको छ, भद्र मिजाजशील व्यक्तित्व हुनुहुन्छ। कृपया जोरदार तालीले यहाँसम्म यो स्टेजसम्म उहाँलाई आगमन होस्, उहाँको पदार्पण होस्, हामी आशावादी छौँ। र यसै क्रममा आदरणीय सरहरू आइसक्नु भएको छ। तमतयार अवस्थामा हाम्रो सम्पूर्ण साथीहरू, स्वयंसेवीका साथीहरू तमतयार अवस्थामा हुनुहुन्छ। हामी यो अवार्ड वितरणको क्रममा छौँ। विधा छ सर्वोत्कृष्ट आधुनिक गायक विधा। यसमा
सर्वोत्कृष्ट आधुनिक गायक अवार्ड गायक गोविन्द मधुर आचार्य। म परेको छैन।
जोरदार ताली बजाइदिनु होला सबैजनाले।
गोविन्द मधुर।
यादवज्यू, विशाल निरौलाज्यू, टिका बमजनज्यू र गोविन्द मधुर आचार्यज्यू, यहाँलाई जोरदार तालीको साथ हार्दिक बधाई र यहाँको साङ्गीतिक प्रगति, उच्च प्रगतिको उच्च कामना गर्दै निरन्तरता रहिरहोस्, हामी आशावादी छौँ, कामना पनि गर्दछौँ। गोविन्द मधुर आचार्यज्यूलाई हार्दिक बधाई, हार्दिक बधाई, हार्दिक बधाई। आउनु छ भन्ने सर आएको छ। यसै क्रममा सरको विधा छ सर्वोत्कृष्ट लोक आधुनिक गायक, सर्वोत्कृष्ट लोक आधुनिक गायक हुनुहुन्छ। यसमा नोमिनेसन पर्नुभएको छ, टप 5 भित्र पर्नु भएको छ। भीम मगरज्यू, तिलक बस्नेतज्यू, विकल रणपहेलीज्यू, एनिस एन्जल राईज्यू हुनुहुन्छ। यो 5 जना भित्र को पर्नुहुन्छ कृपया पढ्न अनुरोध गर्दछु।
सर्वोत्कृष्ट लोक आधुनिक गायक अवार्ड गायक भीम मगर।
जोरदार ताली बजाएर उहाँलाई सँगसँग गरौँ।
साथै
हार्दिक बधाई छ भीम मगरज्यू, कुशल गायक हुनुहुन्छ, लोक आधुनिक गायक भीम मगरज्यू। जोरदार ताली बजाएर उहाँलाई उच्च मनोबल प्रदान गरौँ। हार्दिक बधाई भीम मगरज्यू, हार्दिक बधाई छ। त्यस्तै गरी कृपया हाम्रो दुईटा हात जोडिदिनु पाए राम्रो हुन्थ्यो, तर आवाज आउँथ्यो जस्तो लाग्छ। सबैले कति स्नेही मन छ यहाँहरूको। त्यस्तै गरी हाम्रो अर्को विधातर्फ आइरहेछौँ, सर्वोत्कृष्ट आधुनिक गीत यसमा यो विधामा टप 5 भित्र पर्नु भएको थियो राहुल बराइलीज्यू, सिर्जन बरालज्यू, देवेन्द्र पाण्डेज्यू, मनिष तामाङज्यू, सोनाम पाखरिनज्यू। यहाँहरू 5 भित्र कसले बाजी मार्नु भएको छ त्यो थाहा भएन। हाम्रो आदरणीय अग्रजले भन्नुहुनेछ, कृपया सुन्नुहोला।
सर्वोत्कृष्ट आधुनिक गीत भिडियो निर्देशक मणि तामाङ।
जोरदार ताली बजाएर उहाँलाई हार्दिक बधाई प्रदान गरौँ। मणि तामाङ कान्छी, सर्वोत्कृष्ट आधुनिक गीत भिडियो कान्छीबाट मणि तामाङज्यू उहाँले प्राप्त गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई उच्च मनोबल प्रदान गरिरहँ। त्यस्तै गरी मणि तामाङज्यूलाई बधाई दिँदै अर्को विधामा लाग्नेछौँ। सर्वोत्कृष्ट आधुनिक गीत भिडियो मोडल रमेश रम्तेल नेपाली छोडेर गयो नि, लोकबहादुर बराइली। 5 भित्र को पर्नु भएको छ, कसले हात पार्नु भएको छ अवार्ड हामी सुन्दैछौँ उहाँको आवाजबाट। कृपया आवाज पढिदिनु होला, उहाँले पनि पर्खाइमा हुनुहुन्छ। कृपया उहाँलाई भाग्यशाली व्यक्तिको नाम वाचनका लागि अनुरोध गर्दछौँ।
सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत लय नवीन परियार साइलेरीमै।
हामीले विधाहरूको पढे तापनि यो पनि अवश्य पनि जाने नै विधा हो। सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत भिडियो लय आधुनिक गीत भिडियो मोडल हुनुहुन्छ। उहाँको नाम पहिले फेरि पनि भन्न चाहन्छु, रमेश रम्तेल नेपाली, लोकबहादुर रसाइली, बसन्तराज गौतम, एलेक्स शर्मा, रमेश विष्ट। उहाँहरूमध्ये कसले बाजी मार्नु भएको छ कृपया उहाँको वाचनबाट श्रवण गर्नेछौँ, सबैले सुन्नुहोला।
सर्वोत्कृष्ट आधुनिक गीत भिडियो नव मोडल रमेश रम्तेल नेपाली, गीत फकरा दैलो।
जोरदार ताली बजाएर रमेश रम्तेल नेपालीज्यूलाई हार्दिक बधाई अर्पण गरौँ। रमेश रम्तेल नेपालीज्यू, जोरदार ताली। त्यस्तै गरी अर्को विधामा हामी प्रवेश गर्दैछौँ। सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत भिडियो मोडल पुरुष हुनुहुन्छ 5 राज गजमेर, जोबन बम, जोन बम, धनकाजी परियार, नरेन्द्र श्रीष मगर। सबैजनाले कसले बाजी मार्नु भएको छ हामी श्रवण गरौँ। आदरणीय अतिथि महानुभावहरूको मुखारबिन्दबाट सुन्नेछौँ। सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत भिडियो मोडल कृपया सर।
सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत भिडियो मोडल शिशिर पौडेल, गीत किनारा।
जोरदार ताली बजाएर उहाँलाई हार्दिक बधाई अर्पण गरौँ। उहाँको मनोबल उच्च भइरहोस्। बाँकी छ, काम छ यसको पनि, यो पनि हामीलाई लाभदायक फलदायक काम हो, केही पर्खिनु होला।
बधाई छ भाइ।
त्यसै गरी अर्को विधामा हामी लाग्नेछौँ। सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत भिडियो मोडल महिला हुनुहुन्छ, नाम पढ्छु मैले, सञ्चिता साई, मायाले फसायो, अस्मिता राणा, लामपाते सुरती, जुनक कार्की, सत्य जीवन, अस्मिता रणपाल, नसालु हेराई, जुना गुरुङ, उजेली। यो पाँचजनाले कसले बाजी मार्नु भएको छ, को भाग्यशाली हुनुहुन्छ हेरौँ। नाम कृपया सर।
सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत भिडियो मोडल जुना कार्की, गीत सत्य।
जोरदार ताली बजाएर जुना कार्कीज्यूलाई हार्दिक बधाई अर्पण गरौँ। जुना कार्कीज्यू कुशल मोडल हुनुहुन्छ, व्यस्त मोडल हुनुहुन्छ।
धेरै धेरै
जोरदार ताली बजाएर हाँस्यलाई उहाँ जीवनभरि हाँसिरहने बनाइदियो कृपया। यसै क्रममा हामी अर्को विधातर्फ लाग्नेछौँ। हामीसँग अर्को विधा छ सर्वोत्कृष्ट भाषाभाषी गीत पदम परमेश मोक्तान, उहाँको ब्राकेट नाम छ, चिसो चिसो हावा, दिपेश एसके, सेलुङ्गे मैचाङ, प्रेमराज लामिछाने, सूर्य लिडिमशाली, रमेश शर्मा, झिलिमिली जवान, विशाल योन्जन, कसैको माया। पाँचजनाको नाम, पाँचजना मध्ये एकजनाको नाम उत्कृष्ट नाम वाचन गरेर अनुरोध गर्दछु कृपया सर।
सर्वोत्कृष्ट भाषाभाषी गीत अवार्ड मोडल दिपेश एसके,
जोरदार तालीका साथ दिपेश एसके सरलाई हार्दिक बधाई अर्पण गरौँ। मान्छे पनि फुर्तिलो हुनुहुन्छ, कलाधारी हुनुहुन्छ, उहाँसँग कला अथाह छ।
सैलुङ्गे मैच्याङ। बधाई।
दिपेश एसकेलाई छाती चौडो बनाउँदै आउनु भएको छ उहाँले गजब परेर। कृपया जोरदार ताली बजाएर उहाँलाई सम्मान अर्पण गरौँ। त्यस्तै गरी अर्को विधा छ हामीसँग सर्वोत्कृष्ट पूर्वेली गीत, उहाँको नाम पर्छ पाँचजना मध्ये लक्ष्मी कोइराई, जुनी जुनी, सचित वैबा, ए सानो, मोहन लिम्बू, ए सानो, प्रवीण राई, पूर्वेली नानी। पाँचजनाको नाम मध्येबाट एकजना नाम उहाँले वाचन गर्नुहोला सर कृपया।
सर्वोत्कृष्ट पूर्वेली गीत अवार्ड गायक प्रवीण राई, गीत पूर्वेली नानी।
जोरदार तालीले प्रवीण राईज्यूलाई हार्दिक बधाई अर्पण गरौँ, किनकि उहाँको मनोबल उच्च रहोस्, निरन्तरता दिने मनोबल जागिरहोस्, हामी आशावादी छौँ। प्रवीण राईज्यू सदा सदा यस्तै हौसला स्वरूप यहाँहरू उहाँ आउनु भएको छैन भन्ने खबर छ हामीसँग। यसमा नोमिनेसन धेरै छैन। मञ्जली तामाङजी हुनुहुन्छ, मामा भान्जी यो गीतबाट उहाँले सर्वोत्कृष्ट बाल गायिका,
सर्वोत्कृष्ट बाल गायिका मञ्जली तामाङ।
जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदियो। भविष्य उहाँको उज्जवल छ, हामी आशावादी छौँ। मञ्जली तामाङज्यूलाई हार्दिक बधाई दिँदै हाम्रो आदरणीय अति आदरणीय।
मार्न खोली झरे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ, घुमाई रोटी हालौँ भने चामल पिस्या छैन, खट्टे भुटी ल्याइदिउँ भने खुदो मिस्या छैन। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
त्यो माते खाने रूपले हल्ला छ बजार। त्यो माते खाने रूपले हल्ला छ बजार। ज्यानै दिन तयार छन् लाखौँ हजार। यो मन त घायल छ नजरको गोलीमा, तिमी सजिएर आउँदा फुलबुट्टे चोलीमा, फुलबुट्टे चोलीमा। नजर लाग्ला नि, नजर लाग्ला नि, नजर लाग्ला नि मकैको फुलीमा। नजर लाग्ला नि, नजर लाग्ला नि, नजर लाग्ला नि मकैको फुलीमा। हिराको फुल टिप्नै गाह्रो, के लाइदिउँ खै शिरमा? ज्यानको मासु ज्यानमै सुक्यो, मायालु तिम्रै पिरमा। हिराको फुल टिप्नै गाह्रो, के लाइदिउँ खै शिरमा? ज्यानको मासु ज्यानमै सुक्यो, मायालु तिम्रै पिरमा। ए पिरमे लगाम कान्छी, जे परे पर्छ, परेको टर्छ। तिमीलाई नपाई यो कान्छो खुत्रुकै मर्छ। तिमीलाई नपाई यो कान्छो खुत्रुकै मर्छ। तिमीलाई नपाई यो कान्छो खुत्रुकै मर्छ। तिमीलाई नपाई यो कान्छो खुत्रुकै मर्छ।
तिमीले बुझ्छौ म बोलेको, तिमी नै मेरो।
पर्ने कोही पनि देखिएन, त्यो कारणले हामीले यो भनेका छौँ। अब यहाँ जानकारी गराउन चाहन्छौँ, यसमा नोमिनेसन पर्नुभएको थियो हेमराज लामिछाने, हिमाल पहाड तराई यो बोलको गीतबाट। नवराज जङ थापाजी हुनुहुन्थ्यो, यी पहाडी डाँडाभरि। रूपक डोटेलजी हुनुहुन्थ्यो, म त नेपाली बोलको गीतबाट। सुदीप श्रेष्ठजी हुनुहुन्थ्यो, सैलुङ्गे गीत बोलको गीतबाट। इबेश तिरुवाजी हुनुहुन्थ्यो, काँधमा छ राइफल। यसको अवार्ड हात पार्ने नाम हामीले यहाँ विजेन्द्रजीको मुखबाट सुन्दैछौँ। कसले पार्थ्यो?
राष्ट्रिय भावगीतमा जतिजना त नभनौँ, मात्रै टप 5 पाँचजना पर्नु भएको थियो। पाँचजनामा कसैको पनि मुहार यहाँ देखिएको छैन र पनि यो विधाबाट चाहिँ अवार्ड प्राप्त गर्न सफल इभेश तिरुवा हुनुहुन्छ। अब उहाँ आउनु भएको छैन। सो उहाँलाई बधाई अनि शुभकामना आयोजकले सुरक्षित राखिदिनेछ। यसै अनुसार अर्को पनि विधा भन्न चाहन्छु।
सर्वोत्कृष्ट आधुनिक गायिका विधामा जुनु रिजाल हुनुहुन्थ्यो, अन्जु पन्त, एलिना चौहान हुनुहुन्थ्यो, ममता धोमी राई लगायतका साथीहरू हुनुहुन्थ्यो। यो अवार्ड चुम्न सफल चर्चित गायिका जुनु रिजाल हुनुहुन्थ्यो। उहाँको पनि मुहार यहाँ नदेखिएको हुनाले म आफ्नै मुखारबिन्दुबाट नाम घोषणा गरेको छु सो सम्मान सहित। र बाँकी विधाहरू चाहिँ यहाँहरूकै कानमा पक्कै उहाँले भन्नुहुनेछ। माधव sir, continue.
त्योभन्दा अगाडि हामी उहाँलाई सम्मान प्रदानको लागि हामीसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ। मैले फेरि पनि कान समात्दै बोलेको छु, दुईवटा हात कापी भए पनि यहाँ कानमै छ, अवश्य पनि दुईवटा हात कानमा लगेको छु, माफी मागेको छु। यहाँलाई अनुरोध छु, फेरि भन्न चाहन्छु विशिष्ट अतिथि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक आदरणीय सर हुनुहुन्छ, अत्यन्त आदरणीय सर चन्द्रप्रकाश गौतम सर, साथै विशिष्ट अतिथि सर परशुराम तामाङ सर हुनुहुन्छ र वरिष्ठ भिडियो सम्पादक हुनुहुन्छ मनबहादुर थापा, उहाँलाई आगमन होस्, हामी आमन्त्रण गर्दछौँ। कृपया मनबहादुर सर। Welcome इन्टरनेसनलका सिइओ हुनुहुन्छ देवेन्द्र सर, कृपया देवेन्द्र सरलाई पनि आगमन होस्, हामी अनुरोध गर्दछौँ। देवेन्द्र सर, यहाँको आगमन होस् यो स्टेजमा। अब भने यो विधातर्फ लाग्नेछौँ। यो विधा छ वर्षको सर्वोत्कृष्ट गायक हुनुहुन्छ। यो गायक विधाबाट अवार्ड पाउन सफल हुनुहुन्छ। यहाँ नोमिनेसन थाहा छ, यो सबै गायकमा कोही पर्दैन। कृपया हाम्रो सरको मुखारबिन्दबाट यो नाम चाहोस्, नाम वाचन गर्नु होला आदरणीय सरले। सर।
वर्षको उत्कृष्ट गायक अवार्ड हुनुहुन्छ गायक सौगात सायर।
जोरदार ताली बजाएर हार्दिक बधाई अर्पण गरौँ सौगात सायर सरलाई।
गीत तिम्रो याद। सौगात सायर, गीतको बोल छ तिम्रो याद।
अत्यन्त सुमधुर आवाजधारी हुनुहुन्छ, अत्यन्त सर्वप्रिय कलाकार हुनुहुन्छ। निकै पहिला 90-64 सालमा अत्यन्त चलेको गीत तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, यो गीतका गायक पनि हुनुहुन्छ सौगात सर। यहाँको साङ्गीतिक यात्रा अत्यन्त उच्च शिखरमा पुगोस् हामी कामना गर्दछौँ। उहाँलाई बधाई अर्पण गर्दै पुनः अर्को विधातर्फ लाग्नेछौँ। सौगात सरलाई धन्यवाद भन्न चाहन्छौँ, बधाई भन्न चाहन्छौँ। अहिले भए वर्ष सर्वोत्कृष्ट ध्वनि मिश्रण
वर्ष उत्कृष्ट ध्वनि मिश्रण अवार्ड
सरबाट
डिका गुरुङ, गीत म त नेपाली, डिका गुरुङ।
जोरदार ताली बजाएर आदरणीय टिका गुरुङ यो सङ्गीत क्षेत्रलाई यो स्थानसम्म पुर्याउन अहोरात्र खटिएर विगतको समयमा अत्यन्त मेहनत गर्नुहुने, आजकल पनि त्यत्तिकै मेहनती, उहाँको हात नै सङ्गीतमा जादु छरिएको हात छ। टिका गुरुङ यो कलाकारले स्थापित कलाकार बनाउन उहाँको अहोरात्र खटाइ छ। सर्वोत्कृष्ट भिडियो सम्पादक, वर्ष सर्वोत्कृष्ट भिडियो सम्पादन हुनुहुन्छ। कृपया हाम्रो सरलाई यो नाम वाचन गर्ने अनुरोध गर्दछौँ। सर
प्रेम शर्मा पौडेल, गीत म त नेपाली, प्रेम शर्मा पौडेल।
जोरदार ताली बजाइदिनुलाई कृपया प्रेम शर्मा पौडेल सरलाई। बोली त्यस्तै मिठो मन खाने कटक्क प्रेम सरलाई जोरदार ताली बजाएर भन्दै फेरि अर्को विधामा लाग्नेछौँ हामी। सर्वोत्कृष्ट भाषाभाषी गीत यो हामीले प्रदान गरिसक्यौँ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ वर्षको सर्वोत्कृष्ट भाषावादी गीत भिडियो मोडल हुनुहुन्छ राजीव तामाङ राहुलज्यू, यो जुरी अवार्ड।
राहुल, गीत सेमकी ढुङ्गल।
जोरदार ताली बजाएर राजीव तामाङ सरलाई। अझै पनि ह्यान्डसम हुनुहुन्छ, सुन्दर मुहार बोक्ने शालीन व्यक्तित्व हुनुहुन्छ राजीव तामाङ सर। जोरदार ताली बजाइदिनु होला राजीव सरलाई। त्यस्तै गरी हामीसँग अर्को विधा छ सर्वोत्कृष्ट लोक तथा दोहोरी नवगायक, नाम त्यहीँबाट हाम्रो सरले पढ्नुहुन्छ कृपया। यहाँ नोमिनेसन अघि थिएन, नाम पढिहालेछु मैले। राजीव सरले मुस्कुराउँदै हाँस्दै यो ग्रहण गर्नुभएको छ। सर कृपया
लोक तथा दोहोरी नवगायक प्रोत्साहन अवार्ड 2024 धनबहादुर खपाङ्गी मगर, गीत रुमाल भए, धनबहादुर खपाङ्गी मगर।
जोरदार ताली बजाएर उहाँलाई बधाई दिउँ, उहाँलाई उच्च मनोबल प्राप्त होस्, किनकि यो क्षेत्रमा आफू लागेको क्षेत्रमा, सल्पलाएको क्षेत्रमा अत्यन्त उच्च सफलता मिलोस् हामी कामना गर्दछौँ।
त्यसै गरी हामी अर्को विधातर्फ लाग्नेछौँ। सर्वोत्कृष्ट आधुनिक गीत सङ्गीतकार नोमिनेसन पढ्दछु म। फाइनल नाम हाम्रो सरले पढ्नुहुन्छ, म नोमिनेसन पढ्छु। बीबी अनुरागी सुनको सिक्का बोलको गीत, सुरेश गैरे यहाँ देशको छ माया, दिवान किनार माया एउटासँग, ढुन्डीराज ढकालज्यू माया लाग्छ कति, मनिष श्रेष्ठ नभेटेको 2 दिन। यो पाँचजना मध्ये सर्वोत्कृष्ट नाम हाम्रो सरबाट वाचन गर्न चाहन्छु।
सर्वोत्कृष्ट आधुनिक गीत सङ्गीतकार दिवान किनार, गीत माया एउटासँग, दिवान किनार।
जोरदार ताली बजाएर हार्दिक बधाई प्रदान गरौँ दिवान किनारज्यूलाई। मान्छे पनि हँसिलो रसिलो हुन्छ, कति सुन्दर मुहार कला अथाह कलाधारी हुनुहुन्छ दिवान किनारज्यू। उहाँले सुन्दर गीत निर्माण गर्नुभएको छ माया एउटासँग। उहाँको अत्यन्तै उत्कृष्ट लोकगीत पनि छ, हामीले सबकै मुखमा झुन्ने गीत झिम झिम सानो नजिकको परेली उहाँले सिर्जना गर्नुभएको थियो। अझ जोरदार ताली बजाइदिनु होला कृपया दिवान किनारज्यूलाई। र अर्को विधातर्फ हामी लाग्नेछौँ। सर्वोत्कृष्ट आधुनिक गीत मोडल महिला हुनुहुन्छ। म यहाँ नम्रता श्रेष्ठ ढाका टोपी, रेखा खत्री, रेखा स्त्री, कसले जति माया, उसले जति माया लेखिएको रहेछ, यहाँ क छ, उसले जति माया, निरुत साई रावण, शीतल तामाङ म तिमीलाई। कृपया सरको मुखारबिन्दुबाट
सर्वोत्कृष्ट आधुनिक गीत भिडियो मोडल महिला रेखा स्त्री, उसले जति माया, रेखा स्त्री।
जोरदार ताली बजाएर रेखा स्त्रीज्यूलाई हार्दिक बधाई अर्पण गरौँ। रेखा स्त्रीज्यू आउनु भएको छ भने यहाँलाई स्वागत छ। सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत शब्द रचनाकार हुनुहुन्छ। यहाँ नोमिनेसन पाँचवटा टप 5 मध्ये 5को नाम पढ्छु। राजेन्द्र कुमार कार्कीज्यू बुट्टा भरेर, सुजन लम्सालज्यू एकै नजर, रूपेश बागसन रसुदा मलाई, सागर रेग्मी जारी, निरज भट्ट तप्पा आँसु खस्यो। कृपया यो पाँचवटा नाममध्ये एउटा नाम उत्कृष्ट नाम पढिदिनु होला। कसले यो प्राप्त गर्नुहुन्छ?
सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत शब्द अवार्ड सागर रेग्मी, गीत छ जारी।
जोरदार तालीले हार्दिक बधाई अर्पण गरौँ सागर रेग्मीज्यूलाई। जोरदार तालीले उहाँका पाइला बढिरहोस् साङ्गीतिक क्षेत्रमा, हामी आशावादी छौँ, कामना पनि छ यहाँलाई। सागरज्यू कृपया यहाँलाई स्वागत छ। सागर रेग्मीज्यूलाई हार्दिक बधाई दिँदै अर्को विधातर्फ लाग्नेछौँ। सर्वोत्कृष्ट लोक तथा दोहोरी गीत लय विधा छ। हामीसँग पाँचवटा श्रीकृष्ण बमबलेज्यू हुनुहुन्छ, रुनलाई त हो नि माया, विनोद ढकालज्यू हुनुहुन्छ, घर हाम्रो, दीपक भट्ट परिवर्तन, नवीन परियार साइलेरीमै, रोशन परियार उहाँ ग्रहण गरिसक्नु भएको छ। उहाँलाई फेरि पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ, बधाई भनिदिउँ। हामी अर्को विधातर्फ लाग्नेछौँ। सर्वोत्कृष्ट लोक तथा दोहोरी गायक हुनुहुन्छ, यो विधा छ। म पाँचवटा नोमिनेट नाम पढ्छु। एमन खनालज्यू हुनुहुन्छ, तारा जुनाले, नरेश खाती फुर्केरी बना, मदन परियार पिरैले सुकाउँछ, जीवन परियार साइली, रामकुमार नेपाली मुटु चस्केर हो। कृपया यो पाँचजनाको नाम एउटा नाम चाहिँ उत्कृष्ट नाम पढिदिनु होला।
सर्वोत्कृष्ट लोक तथा दोहोरी गायक अवार्ड एमन खनाल, छ तारा जुनले।
जोरदार तालीले हार्दिक बधाई अर्पण गरौँ एमन खनालज्यूलाई। पछिल्लो समय अत्यन्त चर्चा बटुल्न सफल यो तारा जुनाले बोलको गीतबाट यसले अवार्ड प्राप्त गर्नुभएको छ। नेपाली सुपुत्र हुनुहुन्छ यहाँ एमन खनालज्यू, अहोरात्र खटिएर नेपाली सिनेमा पनि उहाँहरू कार्यरत हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई छ। जोरदार तालीका साथ हामी अर्को विधातर्फ लाग्नेछौँ। सर्वोत्कृष्ट लोक तथा दोहोरी गायिका हुनुहुन्छ हामीसँग यो
लोक तथा दोहोरी गायिका सविता परियार, गाउँै रमाइलो।
जोरदार ताली बजाइदिनु होला कृपया सविता परालज्यूलाई। उहाँको गीत छ गाउँै रमाइलो, अत्यन्त उत्कृष्ट गीत छ गाउँै रमाइलो। यो गीतबाट यहाँले प्राप्त गर्नुभएको छ। यो लिनको लागि सम्बन्धित जो हुनुहुन्छ उहाँ सम्भव भए उहाँ आफै आइदिनु होला, हुनुहुन्न भने यो सुरक्षित रहनेछ यहाँ। अनुसारले पनि अर्को गीत मोडल पुरुष दिनेश कठायत, यो पाँचजनाको नाम भन्दैछु मैले, दिनेश कठायत, आर्यन राउत, विक्रम बुढाथोकी, सुन्दर डेल्लाकोटी, स्यारोन रेग्मी, पाँचजनाको नाममध्ये एकजना नाम प्राप्त गर्नेको नाम, अवार्ड प्राप्त गरेको नाम पढिदिनु होला सरले अनुरोध गरेँ।
सर्वोत्कृष्ट आधुनिक गीत भिडियो मोडल अवार्ड आर्यन राउत,
जोरदार ताली बजाएर आर्यन राउतज्यूलाई हार्दिक बधाई अर्पण गरौँ।
गीत सधैँभरि तिम्रै।
आर्यन राउतज्यूलाई हार्दिक बधाई छ, हार्दिक बधाई छ। यस्तै क्रममा यहाँको मन लागिरहोस्, जागृत भइरहोस्, अझ उच्च सफलता मिलिरहोस्। आर्यन राउतजी सधैँभरि तिम्रै बोलको गीतबाट उहाँले प्राप्त गर्नुभएको छ। अवश्य निखारिएर जाओस्, हामी आशावादी छौँ यहाँ कला निखारिन्छ। त्यस्तै गरी अर्को विधातर्फ लाग्नेछौँ। सर्वोत्कृष्ट छायाकार अवार्ड छ हामीसँग, 5 जनाको नाम पढ्दैछु मैले। ज्ञान कुमार कटेल म त नेपाली, वीरेन्द्र भट्ट धोकेबाज हौ तिमी, रेशम दर्लामी रावण, केशव अधिकारी उभो त सैलुङ। यो सरले एउटा नाम पढ्नुहोला।
सर्वोत्कृष्ट छायाकार ज्ञानकुमार कटेल।
जोरदार ताली बजाएर उहाँलाई हार्दिक बधाई अर्पण गरौँ। हामीसँग समय अत्यन्त न्यून छ, कार्यक्रम पनि लगभग सिद्धिएको छ। यहाँहरू धेरै धेरै सहनशीलता हुनुहुन्छ, आनन्दशाली व्यक्ति हुनुहुन्छ, भद्र हुनुहुन्छ। अबको समय छ आजको यो कार्यक्रमको लागि अन्तिम अवार्ड यहाँ प्रदान गर्दैछौँ। हामी यहाँबाट छानिएर यो कार्यक्रम आयोजकको तर्फबाट, विशेष गरी आयोजक तर्फबाट भन्दा पनि पब्लिकले रुचाएको एउटा अवार्ड छ, पब्लिक चोइस अवार्ड, उहाँलाई यहाँ अर्पण गर्दैछौँ हाम्रो सरहरूको हातबाट। कृपया सरले नाम वाचन गर्नुहोला।
सर्वोत्कृष्ट पब्लिक चोइस म्युजिक अवार्ड लोक आधुनिक गायक तिलक बस्नेत।
तिलक बस्नेतज्यू, सुमधुर आवाजधारी हुनुहुन्छ, सर्वप्रिय कलाकार तिलक बस्नेतज्यू, उहाँलाई हार्दिक बधाई साथ ताली बजाएर उहाँलाई स्वागत सम्मान गर्नुहोला। कृपया तिलक बस्नेतज्यू यहाँ हुनुहुन्छ भने हजुरको सुकोमल पाउ यो स्टेजसम्म आओस्। उहाँलाई केही समय अगाडि देखे जस्तो लागेको थियो, तर अहिले कार्यव्यस्ततामा कहीँ जानुभयो जस्तो लाग्यो। चन्द्रप्रकाश गौतम सरलाई अनुरोध गर्दछु यो रोस्टरमा आएर आफ्नो सुन्दर वाणीबाट आफ्नो मनमा आएका भावहरू हामीसँग बाँडिदिनु अनुरोध गर्दछौँ, किनकि हामी यो क्षेत्रमा लागेका भाइहरू हौँ। मार्गदर्शन दिनुहोला सर।
धन्यवाद उत्कर्षज्यू। यो इन्टरनेसनल क्रिएटिभ म्युजिक अवार्ड 2024 कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथि पूर्व राज्यमन्त्री पशु तामाङ सर, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आज सम्मानित हुनुहुने, अवार्ड ग्रहण गर्नुहुने सम्पूर्ण विभिन्न विधामा आफ्नो उत्कृष्ट प्रस्तुति गर्नुहुने सर्जकहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम त आज यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्नुभई यो कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजक समूह सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आज सम्मानित हुनुहुने विभिन्न अवार्ड ग्रहण गर्नुहुने सर्जक साथीहरूलाई हार्दिक बधाई तथा भविष्यमा अझ उत्कृष्ट सृजनाको लागि अग्रिम शुभकामना समेत दिन चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि यो सङ्गीतले अथवा यो हाम्रो चाहिँ संस्कारले अथवा हाम्रा विभिन्न साहित्यहरूले समाजलाई कति ऊर्जाशील छ, कति समृद्ध छ, कति यसको गहिराई छ भन्ने कुरा प्रश्न पार्छ। र विगतका दिनहरूभन्दा अहिलेका दिनहरूमा विभिन्न यो क्षेत्रमा कार्यरत हाम्रा साहित्यकार, सङ्गीतकर्मी र सर्जकहरूले यो विधालाई उचाल्ने प्रयास गर्नुभएको छ। अघि हाम्रो प्रमुख अतिथि माननीय उपसभापतिज्यूले पनि व्यक्त गरिसक्नु भएको छ। यो समाजको ऊर्जा भनेको, समाजको उत्प्रेरणा भनेको सङ्गीत हो र यो सङ्गीतलाई उचाल्ने काम विभिन्न क्षेत्रबाट गर्नुपर्छ। मलाई लाग्छ यो music award second music award हो। हामी पहिलो म्युजिक अवार्डमा पनि यही मञ्चमा, यही हलमा जम्मा भएका थियौँ र हामीले यो हाम्रो जुन सञ्चालक आयोजकजी हुनुहुन्छ उहाँलाई हामीले उत्प्रेरणा प्रदान गर्ने काम गरेका थियौँ। उहाँले आज फेरि यस्तो भव्य र सभ्य कार्यक्रम सञ्चालन गर्नुभयो र धेरै साथीहरूलाई सम्मान गर्नुभयो। कलाको सम्मान, साहित्यको सम्मान, सङ्गीतको सम्मान र कलाको सम्मानले गर्दाखेरि पक्कै पनि भविष्यमा यसले महत्त्वपूर्ण स्थान रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म त सुरक्षाकर्मी हो, म धेरै कुराहरू राख्दिनँ पनि। अब कहिलेकाहीँ समय मिलेको बेला, केही विचारहरू आएको बेला दुई चार शब्द कोर्ने मात्र हो र यो विधामा अलिकति जोडिएको छु। विगत केही वर्षदेखि केही कुराहरू म पनि यसको सहभागी बन्छु भन्ने हिसाबले मैले आफूलाई यसमा प्रवेश गराएको छु र तर यहाँ दिग्गज साथीहरू, यसमै पुरै समय दिनुहुने साथीहरू, उहाँहरूलाई पक्कै पनि उत्प्रेरणाको जरुरी छ, प्रशंसाको जरुरी छ। उहाँहरूको उत्कृष्ट कार्यको चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ। यो कार्य गर्नुभएकोमा आयोजकलाई पुनः मेरो व्यक्तिगत तर्फबाट पनि एकपटक पुनः हार्दिक आभार र बधाई दिन चाहन्छु। उहाँहरू बधाईको पात्र हुनुहुन्छ र यसरी नै विभिन्न किसिमले विभिन्न क्षेत्रमा हामीले हाम्रा सर्जकहरूलाई उकास्ने प्रयास गऱ्यौँ। उहाँहरूको कलाको सम्मान गर्ने, उहाँहरूलाई प्रोत्साहित गर्ने, उत्प्रेरणा प्रदान गर्ने काम गऱ्यौँ भने भविष्यमा हाम्रो कला क्षेत्रले उचाइ लिनेछ, पक्कै पनि यो चुचुरोसम्म पुग्छ भन्ने मैले विश्वास लिएको छु। र बिचबिचमा नृत्यहरू भए, कलाहरू प्रदर्शित भए, त्यसमा कलाकार साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको उत्कृष्ट कलाले यो चाहिँ कार्यक्रमको शोभा अझ बढाएको छ र समयको पाबन्दीलाई मैले ख्याल गर्दै म धेरै कुराहरू भन्दिनँ र पुनः एकपटक यसमा सहभागी हुने सम्पूर्ण साथीहरू र अवार्ड प्राप्त गर्नुहुने सर्जकहरूलाई पुनः बधाई र हाम्रा आयोजक मित्रहरूलाई यस्तो कार्यक्रम सञ्चालन गर्नुभएकोमा, आयोजना गर्नुभएको र यसलाई सफलतापूर्वक सम्पन्न गर्न लाग्नुभएकोमा फेरि पनि पुनः बधाई तथा आगामी दिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
महानिर्देशक चन्द्र प्रकाश गौतमज्यू चरणबद्ध यस्तै कार्यक्रममा धेरैचोटि सरसँग भेट भइरहेको छ। सरको समीप हामीले निकट प्राप्त गरिरहेका छौँ। अवश्य पनि उहाँले कलाकर्मीहरूलाई, गीत सङ्गीत क्षेत्रमा लाग्ने सम्पूर्ण मनहरूलाई उत्साहजनक प्रत्येकचोटि आफ्नो बाणीहरू यहाँ प्रदान गरिरहनु भएको छ, मार्गनिर्देशन दिइरहनु भएको छ। यहाँलाई भोलिका दिनमा पनि फेरि यस्तै कार्यक्रममा भेट्ने बाचा गर्दै यहाँलाई आभार प्रकट गर्छु। यसै क्रममा मैले फेरि जोड्न चाहेँ, हामीसँग आजको विशिष्ट अतिथि हुनुहुन्छ पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री आदरणीय अत्यन्त कञ्चन मन्धारी हुनुहुन्छ, स्नेह मन्धारी परशुराम तामाङ सर हुनुहुन्छ। जोरदार तालीले उहाँलाई यहाँ रोस्ट्रम समय आउनु गर्दछु, कृपया आइदिनु होला।
इन्टरनेसनल क्रिएटिभ प्रालीद्वारा आयोजित यस अवार्ड कार्यक्रमका सभापतिज्यू विजेन्द्र भाइ, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय उपसभामुख इन्द्र राणाज्यू, विशिष्ट अतिथि नेपाल प्रहरी सशस्त्र प्रहरीका एआइजी सिबी गौतमज्यू, ड्यासमा आसीन हुनुभएका वरिष्ठ कला क्षेत्रमा लाग्नुभएका र समाजसेवामा लाग्नुभएका व्यक्तित्वहरू सबैमा नमस्कार। आज यस कार्यक्रम आयोजना गर्नुभई मलाई आमन्त्रण गरी केही शब्द राख्ने मौका दिनुभयो र यहाँहरूसँग जुन खालको भेटघाट गर्ने अवसर दिनुभएकोमा म हाम्रा आयोजक परिवारलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो छोटो समयमा हामीले जुन खालका यहाँको कम्पनी प्रालिबाट कलाकारहरूलाई संरक्षण गर्नको निम्ति, कलाकारहरूलाई प्रोत्साहन गर्नको निम्ति जुन खालका कार्यक्रम आयोजना गर्नुभयो त्यो एकदमै सराहनीय कार्यक्रम छ, एकदमै राम्रो कार्यक्रम छ कि हामीले आज यो कार्यक्रममा आजभन्दा 20औं वर्ष अगाडि सुनेका गीत गाउनुहुने कलाकारहरूलाई भेट भएको छ। हामीले टेलिभिजनका पर्दामा देखेका कलाकारहरूलाई भेट हुने मौका पाएको छ, उहाँहरूलाई सम्मान गर्ने मौका पाएको छ। त्यसले गर्दाखेरिमा विभिन्न विधामा आज यहाँहरूले जुन खालका राम्रो आफ्नो दक्षता प्रदर्शन गरी सफलता प्राप्त गरेर जुन खालको एवार्ड पाउनुभएको छ, यहाँहरूलाई धेरै धेरै बधाई, धन्यवाद।
हेलो,
आगामी दिनहरूमा पनि यहाँहरूको उज्जवल भविष्य कलाकारिता क्षेत्रमा रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै यो छोटो समयमा मलाई अवसर दिनुभयो।
हजुर। खोइ म त यहाँ एउटा कार्यक्रममा छु हजुर, अवार्ड कार्यक्रममा छु, कतिखेर सकिन्छ थाहा छैन।
आगामी दिनहरूमा पनि कलाकार क्षेत्रमा कलाकारिताहरूको निम्ति म एउटा राजनीतिक कर्मी भएको नाताले गर्दा म फेरि अन्तिममा के भन्छु भने जति पनि कलाकारमा लाग्नुभएका कलाकारहरूको लागि आफूले प्रस्तुत आफ्नो क्षमता जति पनि प्रस्तुत गर्नुहुन्छ त्यसलाई राज्यले जति संरक्षण गर्नुपर्ने हो त्यो संरक्षण गर्न सकिरहेको छैन, राज्यले जति उत्साह दिनुपर्ने त्यो दिन सकिरहेको छैन।
अब ढिलो सकियो भने त के गर्नु? होइन कि यहाँ फेरि क्यामेराहरू सबै छ क्या मसित। पुऱ्याउन त घरमै लाने हो हुन चाहिँ, तर बोकेर हिँड्नु पऱ्यो ट्राइपड, क्यामेरा, लाइट साइट सबै छ।
त्यसले गर्दा हामी राजनीतिक कर्मीहरूले हामीभन्दा अग्रज नेतृत्व, हामीभन्दा जान्ने सुन्ने र हामी आफै पनि लागेर कलाकारहरूलाई जोगाउनुपर्छ, कलाकारहरूको संरक्षण गर्नुपर्छ, कलाकारहरूको हितको निम्ति हामीले केही राज्यबाट नीति नियम ऐन बनाउनुपर्छ भन्ने भनाइराख्दै यहाँहरूको साथमा जहिले पनि रहनेछु भन्ने भनाइराख्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।
पुऱ्याउन चाहिँ घरमै हो। खै अब कतिखेर सकिन्छ नत्र आज भएन भने भोलि भोलि त्यतैतिर काम छ मेरो कपनतिर। भोलि मेरो कपनतिर काम छ क्या, नत्र त्यतै उ गरौँ न।
धन्यवाद।
म फोन गर्छु है त।
धन्यवाद माधव सर। यति इन्ट्रेस्टिङ प्रोग्राम यति इन्ट्रेस्टिङ तरिकाले इन्ट्रेस्टिङै तरिकाले चाहिँ समाप्त गरिदिनु भएको छ, त्यसको लागि हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। विशेषतः कार्यक्रमका प्रमुख अतिथि चाहिँ अन्तिमसम्म बस्छु भन्नुभएको थियो, तर उहाँको व्यस्तताको कारणले गर्दा उहाँ गइसक्नु भएको छ। गए तापनि उहाँहरूभन्दा अझै दिग्गज व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ, विशिष्ट अतिथि पूर्व राज्य मन्त्री परशुराम दाजु हुनुहुन्छ। यसै गरी चाहिँ हाम्रो सुरक्षा क्षेत्रको महासुरक्षा दिने व्यक्तित्व हुनुहुन्छ। हाम्रो मात्रै होइन, महासुरक्षा भने पछाडि यही शब्दबाट पनि सायद मैले सम्मान गर्न सकेँ होला जस्तो लाग्छ। सिबी सर हुनुहुन्छ, यहाँलाई पनि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अन्तिमसम्म यहाँहरूको बसाइरह्यो अनि अभिभावक, कलाको अभिभावक, वरिष्ठ निर्देशक, चलचित्र निर्देशक तथा वरिष्ठ कलाकार पुकार भट्टराई सर हुनुहुन्छ, यहाँलाई पनि अन्तर्मुटुको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। वरिष्ठ भिडियो सम्पादक, भिडियो सम्पादनको क्षेत्रमा विगत लामो समयदेखि झन्डै 35-40 वर्ष भइसक्यो यो क्षेत्रमा, सायद मलाई लाग्छ यदि मैले भन्न अझै 1-2 वर्ष कमी भएको भए प्लस सम्झिदिनु होला। मानबहादुर सर, यहाँलाई पनि विशेष धन्यवाद। अनि मेरो स्ट्रगल पिरियडको एउटा साथी, उहाँ धेरै सफल हुनुहुन्छ एउटा व्यवसायमा, समाजसेवाको क्षेत्रमा पनि निकै सफल, देवेन्द्र सारू मगर। कुनै पनि एपिसोडमा मैले उहाँलाई छुटाउन्न र नछुटाउँदा उहाँलाई चाहिँ म जबरजस्त पनि उहाँ व्यस्त हुँदा पनि आउनै पर्छ भन्ने एउटा शब्दले पनि जितेर मैले बोलाउने गर्छु र उहाँ आइदिनुहुन्छ। देवेन्द्र सरलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र वर्ष सर्वोत्कृष्ट गायक जो कोहीले पाउँदैन, जो विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा लामो नै सङ्घर्ष गरेर सफल हुन सफल जो पायो उही व्यक्तित्व हुँदैन, त्यो व्यक्तित्व सौगात सायर हुनुहुन्छ। वर्ष सर्वोत्कृष्ट अवार्ड चुम्न सफल हुनुहुन्छ। वर्ष सर्वोत्कृष्ट ध्वनि मिश्रण ढिका गुरुङ, वर्ष म्युजिक भिडियो सम्पादन प्रेम शर्मा पौडेल, मेरो अनन्य मित्र, मेरो गुरु पनि हुनुहुन्छ, डान्सको गुरु पनि हुनुहुन्छ, सो उहाँलाई बधाई। अनि जतिजना सम्मानित हुनुभयो, विश्वास नेपाल सरलाई पनि विशेष धन्यवाद, हेमन्त सरलाई विशेष धन्यवाद, बधाई अनि शुभकामना। अनि क्यामेरा आज भिडियो कैद गरिराख्नु भएको छ छाइङका ज्ञानबहादुर कटेल सरलाई पनि विशेष धन्यवाद, मुना बहिनीलाई पनि विशेष बधाई अनि शुभकामना। जतिजना अवार्डेड हुनुहुन्छ सबैजनालाई शुभकामना दिन चाहन्छु।
र एउटा एक्टिभ म्युजिक प्राइभेट लिमिटेडद्वारा आयोजित second international creative music award आज सम्पन्न भएको छ। र मैले एउटा जानकारी गराउन चाहन्छु, एक्टिभ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडद्वारा एक्टिभ म्युजिक अवार्ड आयोजना हुन्छ। त्यो भनेको अब फोर्थ सिजन ओपन हुँदैछ, असारको 15बाट फर्म ओपन हुँदैछ। एक्टिभ म्युजिक प्राइभेट लिमिटेड मेरो नै रहेको छ, एक्टिभ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड मेरो नै रहेको छ। यो दुईटा कम्पनीबाट दुईवटा म्युजिक अवार्ड गर्दछु वर्षमा र एक्टिभ इन्टरटेनमेन्टबाट एक्टिभ म्युजिक अवार्ड प्रोग्राम गर्छु, जुन दसैँको मुखमा असोजमा गर्दछु र त्यसबाट अर्को डान्स एक्टिभ स्टार कम्पिटिसन पनि गर्दछु। एक्टिभ इन्टरटेनमेन्टबाट दुईवटा प्रोग्राम गर्छु, एउटा एक्टिभ म्युजिक अवार्ड र एक्टिभ डान्स स्टार कम्पिटिसन र एक्टिभ म्युजिक प्राइभेटबाट इन्टरनेसनल क्रिएटिभ म्युजिक अवार्ड गर्दछु भनेदेखि अर्को फेस्टिभल म्युजिक अवार्ड गर्दछु। वर्षमा चारवटा अवार्ड गर्ने हुनाले पनि प्राय साथीहरूले कति धेरै प्रोग्राम गर्नुहुन्छ है भन्नुहुन्छ। मैले धेरै प्रोग्राम गर्न चाहेर गरेको होइन, दुईवटा कम्पनी भएको हुनाले एउटा कम्पनीबाट दुईवटा प्रोग्राम गर्दाखेरि वर्षमा चाहिँ चारवटा हुँदो रहेछ, त्यसले गर्दाखेरि पनि अलिक बढी हुँदो रहेछ। र पनि जे भए पनि गीत सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई सम्मान स्वरूप आयोजना गरिएको एउटा प्राइभेट लिमिटेडबाट गरिएको अभ्यास कार्यक्रम हो। यो राज्यले नै गर्नुपर्ने कार्यक्रम हो। सायद राज्यले गरेको कार्यक्रमहरूमा म यसै भन्छु है, सिधै भन्छु, यसलाई अन्यथा नलिनु होला। राज्यले गरेको कार्यक्रमहरूमा, प्रधानमन्त्री सम्मान कार्यक्रम अवार्डेड कार्यक्रमहरूमा, राष्ट्रपति अवार्डेड कार्यक्रमहरूमा या भनौँ नेपाल टेलिभिजन अवार्डेड सरकारी निकायबाट हुने कार्यक्रमहरूमा प्राय राजनीतिक छिर्छ र हामीले नामै नसुनेका व्यक्तित्वहरूको पनि हामीले अवार्डेड नामहरू सुनिराखेका हुन्छौँ। त्यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ। जो हामी प्राइभेट कम्पनीले एउटा आयोजना गरेको कार्यक्रममा नामै चलेकाहरूलाई चाहिँ हामी सम्मान गरिरहेका छौँ भनेदेखि राज्यले गरेको कार्यक्रमहरूमा राजनीतिक तरङ्गबाट चाहिँ नाम सिफारिस भएर जाने गर्छ। म यो चाहिँ यसलाई अन्यथा नलिनु होला। राजनीतिज्ञ व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, आजको विशिष्ट अतिथि। यो शब्द सायद म प्रमुख अतिथिज्यू भएको भए पनि बोल्नेमा थिएँ, तर हजुरले नै सुनिदिनु होला, सम्बन्धित निकायमा यो ध्यान आकर्षण गर्ने वातावरण तय गरिदिनु होला। र गीत सङ्गीतको क्षेत्रमा 2060 सालदेखि सञ्चारको कर्म लगायत गीत सङ्गीतको क्षेत्रमा कलाकारिताको कर्म झन्डै म आफैले पनि 20 वर्ष पुर्याइसकेको छु र मैले 20 वर्ष सङ्घर्ष गरिरहँदा अझै पनि सफल भएको छैन। र यो अवधिमा अहिले आयोजक बन्छु भनेर काठमाडौँमा प्रवेश गरेको होइन, एउटा स्याङ्जामा जन्मिएको मान्छे म एउटा ठुलो सपना कलाको क्षेत्रमा चाहिँ सफल बन्छु भनेर कलाको एउटा क्षेत्रमा चाहिँ काम गरिरहेका हाम्रा पुकार दाजुहरूको चाहिँ काम हेरेर चाहिँ मोहित भएर यो क्षेत्रमा लम्किएको, राजेश हमालहरूको फिल्म हेरेर लम्किएको, मभन्दा धेरै अग्रज व्यक्तित्वहरूको भिडियोहरू फिल्महरू हेरेर चाहिँ मोहित भएर चाहिँ यो क्षेत्रमा अगाडि बढेको या काठमाडौँसम्म एउटा झोला बोकेर आएको म पनि र आज आयोजक बनिरहेको छु, इभेन्टहरू गर्छु र कलाकै क्षेत्रमा चाहिँ सङ्घर्ष गरिरहेका व्यक्तित्वहरूलाई सम्मान गर्ने एउटा प्रोत्साहन गर्ने एउटा सानो भूमिका निर्वाह गरेको छु। त्यस अर्थमा पनि राष्ट्रिय स्तरमा, केन्द्रीय स्तरमा, राज्य स्तरमा हुने कार्यक्रमहरूमा नामै नसुनेकाहरूको व्यक्तित्वहरूको नाम सिफारिस राजनीतिक तरङ्गबाट जान्छ भनेदेखि अब आजकै प्रान्तबाट चाहिँ परशुराम सरको अभ्यास होस्। यहाँ कति गीतहरू सुन्नुभयो, कति मोडल भिडियोहरू खेलेका कलाकारहरू सम्मानित हुनुभयो, उहाँहरूको पनि नाम जाओस्, मेरो नाम जाओस् या नजाओस्सँग सरोकार भएन। मैले पनि 20 वर्ष यो क्षेत्रमा योगदान पुर्याएको छु, मलाई पनि सम्मान गर्ने को छ र? छैन नि त हजुर। र मैले त एउटा इभेन्ट गर्छु, आयोजना गर्छु, वर्षमा 4वटा प्रोग्राम गर्छु, एउटा डान्स कम्पिटिसन प्रोग्राम गर्छु, जुन लुकेर बसेका प्रतिभाहरू ल्याउँछु र सम्मान गर्ने गर्छु र अवार्डेडहरू प्रोग्रामहरू पनि गर्छु। तर मलाई सम्मान गर्ने व्यक्तिहरू राज्यहरू छैन र मैले सम्मान गरिदेऊ भनेर पनि म चाहिँ हात फैलाउँदै पनि जाँदिनँ। मेरो कर्म यहाँसम्म छ कि जति सङ्घर्ष गर्नुभएको छ, सङ्घर्षरत कलाकार बन्धुहरूलाई सम्मान गर्ने प्रयास गरेको छु। मैले गरेको अभ्यास कति पुण्य छ या कति पूरक छ या कति पूरक छैन, यहाँहरूको पनि हातेमालो रहनेछ, यहाँहरूको पनि सहयोगको अपेक्षा गर्दछु, सरको अपेक्षा गर्दछु, परशुराम सरको अनि हाम्रो सिबी सरको पनि मैले सहयोगको अपेक्षा गर्दछु। सम्बन्धित निकायमा हजुर पनि हुनुहुन्छ, त्यही निकायबाट पनि कलाकारहरू र कलाकार प्रोत्साहनको लागि कला प्रोग्रामहरू हुने गर्छ, त्यहाँसम्म पनि हामी सबै कलाकारहरू, आज नाम नसुनेका कलाकारहरू पनि त्यो ठाउँमा पनि पुर्याउने हजुरको जिम्मा रहनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
र गीत सङ्गीतको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि चाहिँ अलिकति राजनीतिक नगरोस्, स्वच्छ राजनीति गरोस् भन्ने लाग्दछ। किनभनेदेखि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि छ, त्यहाँ त्यस्तै खिचलो, त्यस्तै सानोतिनो गेमहरू हुने गर्दछ। चलचित्र कलाकार सङ्घ पनि छ, त्यहाँ पनि त्यस्तै खिचलो। हरेक गीत सङ्गीतको क्षेत्रमा सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूमा राजनीति नछिरोस्, राजनीतिक त यस्तो छिरोस् जहाँ स्वच्छ, निश्चल र कञ्चन मनले निर्णय गरोस् भन्ने लाग्दछ। र म अलिक बढी नै बोलेको भएदेखि माफी गर्नुहोला, केही शब्दहरू तुच्छ बोले हुम्ला अथवा अपच्य शब्द बोले हुम्ला, यसलाई आफ्नै भाइ छोराहरू, दाजुभाइ, आफ्नै परिवार हो भनेर स्वीकार गरिदिनु होला। मैले खेपेको एउटा विगतमा खेपेको र आजसम्म खेपेका केही बाणीहरू मात्रै यहाँहरूमाझ प्रस्तुत गरेको हुँ। म पनि मैले भनिहालेँ, स्याङ्जाबाट म चाहिँ आयोजक बन्छु भनेर आएको होइन, हिरो बन्छु भनेर आएको हो। हिरो त बन्नै सकिनँ, तर पनि यही क्षेत्रमा काम गरिरहेको छु। हिरो बनेकाहरूलाई चाहिँ एउटा सम्मान गर्ने लेभलसम्म पुगेको छु। यहाँहरूकै साथ अनि यहाँहरूकै सपोर्ट, यहाँहरूकै माया र साथ सपोर्टबाट नै यो कार्यक्रम सफल भएको छ। आज चाहिँ मिडिया पार्टनरको रूपमा चाहिँ मिलाप न्युज छ, यस्तै गरेर राष्ट्रिय खबर, अनि त्यस्तै गरेर रङ्गदर्पण छ, डिजिटल काठमाडौँ लगायतका मिडिया सङ्घ संस्था अनि सपोर्ट, जति सपोर्ट गर्नुभएको छ सबैलाई विशेष धन्यवाद दिँदै यहाँहरू सम्पूर्णमा हार्दिक बधाई अनि शुभकामना दिँदै आजको कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्दै बिदा लिन चाहन्छु। अब सबैजना जतिजना चाहिँ बाँकी हुनुहुन्छ हामी ग्रुप फोटो खिच्नेछौँ। सबैजनाले मिल्छ क्यामेराबाट खिचौँ, मिल्दैन आफ्नो मोबाइलबाट पनि खिच्न सक्नेछौँ। Okay, thank you so much. सबैजना स्टेजमा आइदिनु होला। विशिष्ट
यो त भिडियो क्यामेरा मात्र हो। कहाँ छ मेरो?